हेलो, नमस्ते। Subject name: Quantitative Research Methods in Sociology. Subject code SO572. र योभन्दा पहिलाको भिडियोमा मैले 72कै, 572कै च्याप्टर 3बाट स्टार्ट गरेर अलिअलि क्वेसन्सहरू भनेको थिएँ र आज चाहिँ हामी च्याप्टर 1बाटै स्टार्ट गरौँ है। च्याप्टर 1को नाम छ मेजरमेन्ट्स एन्ड रिलेसनसिप्स। मेजरमेन्ट्स एन्ड रिलेसनसिप्समा एउटा होइन, दुईटा होइन, तिनवटा होइन, पाँच छवटा चाहिँ टपिक्सहरू छन्। एबिसिडी गरेर एमा कन्सेप्ट, बीमा भेरिएबल्स, सीमा मेजरमेन्ट, डीमा रिलायबिलिटी, ईमा भ्यालिडिटी, एफमा रिलेसनसिप्स। यो रिलेसनसिप्स चाहिँ भेरिएबल्सको रिलेसनसिप्स हो र जीमा चाहिँ कन्ट्रोल। ल, let's start from concepts. Concept, कन्सेप्टलाई नेपालीमा अवधारणा पनि भनिन्छ र यो कन्सेप्टसँग रिलेटेडको क्वेसन के हो भन्दा, "Illustrate the operational meaning of concept with its characteristics." नेपालीमा अवधारणाको क्रियात्मक अर्थलाई यसका विशेषतासँग सहित प्रस्ट्याउनुहोस् भने। यसमा जति नै धेरै टर्म्सहरू युज गरे पनि हामीले लेख्ने भनेको "What is concept? Describe its characteristics" भनेर लेख्ने यसको एन्सर है। अब सुरु कसरी गर्नु पर्यो? डेफिनेसन लेख्नु पर्यो। What is a concept? Concept is abstract, vague term that arises in mind of one. It is intangible and we cannot see it but feel it भन्नु पर्यो कि। Concepts are the building blocks of theory. A theoretical concept is an idea expressed as a symbol or in words. भनेको चाहिँ कन्सेप्ट भनेको चाहिँ अवधारणा हो, जुन चाहिँ अमूर्त हुन्छ, अरूभन्दा छुट्टै खालको हुन्छ। कन्सेप्ट चाहिँ हाम्रो दिमागमा उत्पत्ति हुने कुरा हो, arises in mind of one. यसलाई चाहिँ हामीले न छुन सकिन्छ, न देख्न सकिन्छ, न यसलाई केही आकार दिन सकिन्छ, तर we can feel it. त्यसलाई चाहिँ त्यसको भाव बुझ्न चाहिँ सकिन्छ, कन्सेप्टको फिल महसुस गर्न सकिन्छ भनेर भनिएको छ। अब concept can be defined or explained from the following points. तल दिएका पोइन्ट्सहरूबाट चाहिँ हामीले कन्सेप्टलाई एक्सप्लेन गर्न सकिन्छ। फर्स्टमा चाहिँ कन्सेप्ट एन्ड एब्स्ट्राक्सन, अवधारणा र अमूर्तता भनेर भनिनुहुन्छ। अब जस्तै कन्सेप्ट भनेको हामीले न छुन सक्छौँ, त्यसलाई कुनै आकार दिन सक्दैनौँ, त्यसलाई एक्ज्याक्टली परिभाषा गर्न सक्दैनौँ, होइन? त्यसपछि त्यही भएर यो एक अमूर्त कुरा हो भनेर भन्न सकिन्छ। Concept can not be touched, shaped or exactly defined, so it is abstract. Terms used to denote scientific concepts may have different meanings in other frame of reference. भनेको चाहिँ सोसियल कन्टेक्स्टमा युज भएका टर्म्स अथवा साइन्टिफिक कन्सेप्टमा युज भएका टर्म्सहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। त्यो टर्म्सहरूको चाहिँ, त्यो कन्सेप्ट्सहरूको चाहिँ मिनिङ पनि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। कन्सेप्ट भन्ने बित्तिकै जस्तै मलाई यो क्वेसनको कन्सेप्ट बुझाइदेऊ न, यो भनेको के हो भनिदेऊ न, यस्तो भनिदेऊ न भन्दाखेरि चाहिँ कसैले पनि एक्ज्याक्टली यही हो भनेर डिफाइन गर्न सकिन्न रे कन्सेप्ट भन्ने कुरा के। जसरी अब कुनै मान्छेले आफ्नो एक्सपिरियन्सलाई बुझाउने मात्रै कोसिस गर्ने हो के, त्यो चाहिँ कन्सेप्ट हो भनेर बुझ्न सकिन्छ। जस्तै यो कन्सेप्टको पनि डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट डिफ्रेन्ट मिनिङ्स हुन्छ अरे। जस्तै फर इक्जाम्पल, कपडा लगाई, कपडा लगाउने कन्सेप्ट भयो। यो कुराको चाहिँ कपडा लगाउने शीर्षकमा चाहिँ सेतो कपडा र कालो कपडाको कन्सेप्ट दिनु पर्यो, होइन? व्हाइट क्लोथ्स र ब्ल्याक क्लोथ्स। अब व्हाइट क्लोथ्सको कन्सेप्ट दिँदा चाहिँ यसको कलर सेतो हुन्छ भनेर मात्र त बुझिन्न, बुझ्न सकिन्छ, तर चाहिँ अब त्यसको अब मिनिङहरू या कन्सेप्ट रेफरेन्स दिन पर्यो भन्दा चाहिँ व्हाइट क्लोथ्स ब्राह्मण वा हिन्दू कल्चरमा चाहिँ व्हाइट क्लोथ्सको कन्सेप्ट के हुन्छ त भन्दा एउटा विडोले लगाउँछ या दुःख परेको बेलामा चाहिँ व्हाइट कपडा लगाउने गरिन्छ भनेर त्यो कन्सेप्ट हुन्छ हिन्दू ब्राह्मणतिर। तर फेरि क्रिस्चियन कल्चरमा क्रिस्चियनको वेडिङमा त व्हाइट क्लोथ्स लगाएर नै एउटा ब्राइडले, दुलहीले चाहिँ अब बिहा गर्ने चलन छ भनेपछि त्यो ब्राह्मण हिन्दू कल्चरमा चाहिँ व्हाइट क्लोथ्सको कन्सेप्ट छुट्टै भयो र क्रिस्चियन वेडिङमा चाहिँ व्हाइट क्लोथ्सको कन्सेप्ट छुट्टै भयो। त्यही भएर चाहिँ डिफ्रेन्ट रेफरेन्समा त्यो कन्सेप्टको भ्यालु पनि डिफ्रेन्ट हुन्छ, डिफ्रेन्ट अर्थ, फरक फरक अर्थ आउन सक्छ। अब अर्को ब्ल्याक क्लोथ्स है, कालो कपडा भन्ने रेफरेन्स भयो र क्रिस्चियन फ्युनरल, जुन यो क्रिस्चियन धर्मावलम्बीहरूको चाहिँ कोही मान्छेको मृत्यु भइसकेपछि त्यति बेला चाहिँ सबैले कालो कपडा लगाएर जम्मा भएर त्यहाँ दुःख साटासाट गर्छन्, हैन। अब त्यो क्रिस्चियन फ्युनरलमा ब्ल्याक क्लोथ्सको कन्सेप्ट छुट्टै भयो र मुस्लिम कल्चरमा ब्ल्याक क्लोथ्स भनेको चाहिँ फेरि वुमेनहरूले लगाउने भनेर छुट्टै हुन्छ। त वुमेनहरूले दुःख परेर लगाएको त होइन। त्यही भएर चाहिँ कन्सेप्टहरू डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। अब जस्तै कन्सेप्टको इक्जाम्पलहरू के के हुनसक्छ भन्दा म्यारिज, एउटा विवाहको कन्सेप्ट पनि छुट्टै हुनसक्छ, ग्लोबलाइजेसन, माइग्रेसन है, त्यसपछि चाहिँ या तीजको कन्सेप्ट, तीज चाहिँ हामीले कसरी मनाइन्छ त्यसको कन्सेप्ट पनि छुट्टै छुट्टै थियो नि त। पहिला ट्रेडिसनल वेमा तीज कसरी मनाइन्थ्यो र मोडर्न वेमा तीज कसरी मनाइन्छ त्यसको कन्सेप्ट पनि छुट्टै छ, हैन। त्यसपछि मनीको पनि एज अनुसार कन्सेप्ट चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट छ। अब सानो एजमा, यङ एजमा मनी चाहिँ एकदमै म्याटर गर्छ, तर ओल्ड एजमा चाहिँ मनी म्याटर गर्दैन त्यति साह्रै भनेर यसरी छुट्टै छुट्टै रेफरेन्समा छुट्टै छुट्टै मिनिङ्स हुन सक्छ कन्सेप्टको भनेर बुझ्नु पर्यो है। त्यसपछि चाहिँ अझै अर्को पोइन्ट छ, कन्सेप्ट एन्ड कम्युनिकेसन। अब यहाँ के भन्न मिल्छ भन्दाखेरि अवधारणालाई सञ्चारको माध्यमबाट बुझाउन अलिकति गाह्रो हुन्छ। Concept and communication difficult to communicate है, डिफिकल्ट हुन्छ अरे कम्युनिकेट गर्न। त्यसपछि चाहिँ concept, problems in defining concept। अब कन्सेप्टलाई डिफाइन गर्न चाहिँ प्रब्लम हुन्छ अरे के। कन्सेप्ट भनेको जस्तो तरिकाले पनि डिफाइन गर्न मिल्ने के, यसको थरी थरीको डेफिनेसन हुन सक्छ, थरी थरी एङ्गलबाट डिफाइन गर्न सकिन्छ। एक्ज्याक्टली एउटा मात्रै हो, यहाँदेखि यहाँसम्म यति गरेपछि कन्सेप्टको भए पुग्छ भनेर मिल्दैन, हुँदैन अरे। अनि a concept can be reconceptualized, reconceptualization of concept भनेर चौथो पोइन्टमा भन्न सकियो है। रिकन्सेप्चुअलाइज्ड भनेको अब अवधारणालाई चाहिँ फेरि उ गर्ने के, पुनः अवधारणा गर्ने के, पुनः कन्सेप्चुअलाइजेसन गर्ने, फेरि अर्को तरिकाबाट डिफाइन गर्ने भनेको concept can be reconceptualized according to time, society and ways of practice। अब एउटा समयमा चाहिँ कुनै पनि कुराको कन्सेप्ट एक किसिमको थियो भने केही समयपछि त्यो कन्सेप्ट चाहिँ फेरि रिकन्सेप्चुअलाइज्ड भएर, चेन्ज भएर चाहिँ अर्को कन्सेप्ट बन्न सक्छ है। त्यो सोसाइटी अनुसार, समय अनुसार या हामीले जुन प्र्याक्टिस गर्छौँ, वेज अफ प्र्याक्टिस, त्यो अनुसार चाहिँ एउटा कन्सेप्ट चाहिँ रिकन्सेप्चुअलाइज्ड हुँदै हुँदै जान्छ। सधैँ कहिल्यै पनि एकै किसिमको अवधारणा रहँदैन भनेर भन्नु बुझ्नु पर्यो। जस्तै त्यही हो, म्यारिजको पनि पहिला ट्रेडिसनलमा म्यारिज एकदमै इम्पोर्टेन्ट थियो अनि एक ठुलो कुरो मान्थे, हैन। अब आजकल चाहिँ म्यारिजको कन्सेप्ट त्यति ठुलो मानिँदैन। अर्को मनी, मनीको मैले अघि नै भनिसकेँ, यङ एजमा इम्पोर्टेन्ट हुन्छ, पछि चाहिँ टाइम अनुसार ओल्ड एजतिर जाँदै गर्दा चाहिँ मनी त्यति त्यहाँ इम्पोर्टेन्स हुँदैन भनेर चाहिँ यसरी बुझ्नु। त्यसपछि यो कन्सेप्टको अब हामीले बुझ्नु पर्यो क्यारेक्टरिस्टिक्स है। कन्सेप्टको क्यारेक्टरिस्टिक्स भन्दा पहिला कन्सेप्ट यो हो भनेर डिफाइन गर्नु पर्यो। त्यसपछि चाहिँ यो कन्सेप्टको क्यारेक्टरिस्टिक आठवटा क्यारेक्टरिस्टिक छ। फर्स्टमा फ्यामिलियरिटी, सबैले बुझ्ने खालको हुनु पर्यो कन्सेप्ट, एउटा फ्यामिलियरिटी। सेकेन्डमा रिजोनेन्स, एक किसिमको झङ्कार उत्पन्न हुने, सबैलाई छुने खालको हुन पर्यो, रेजोनेन्स हुन पर्यो कन्सेप्टमा। दोस्रोमा पार्ट्स ए तेस्रोमा पार्सिमनी। पार्सिमनी भनेको can be continued from generation to generation भनेको एक वान जेनेरेसनदेखि एनदर जेनेरेसनसम्म चाहिँ कन्टिन्यू हुनेवाला कन्सेप्ट भयो, होइन? त्यसपछि कोहेरेन्स। कोहेरेन्स भनेको should be related to many different definition and concept भनेको चाहिँ अरू एउटा कन्सेप्ट चाहिँ छुट्टै छुट्टै दुई चारवटा कन्सेप्टहरूसँग चाहिँ रिलेटेड भएको हुन पर्यो है। अनि अर्को फेरि डिफ्रेन्सिएसन भनेको युनिकनेस हुन पर्यो, एक किसिमको युनिक क्यारेक्टरिस्टिक हुन पर्यो के, अरूभन्दा छुट्टै हुनु पर्यो कन्सेप्ट भनेको। त्यसपछि चाहिँ थ्योरिटिकल युटिलिटी, अब हामीले थ्योरीमा युज गर्न सक्न मिल्ने खालको हुनु पर्यो कन्सेप्ट भनेर बुझ्नु पर्ने। अनि फिल्ड युटिलिटी भनेको चाहिँ प्र्याक्टिकल्ली फिल्डमा गएर, हामीले सोसाइटीमा गएर, मानिसहरूको भिडमा गएर पनि युज गर्ने सक्ने खालको कन्सेप्ट हुन पर्यो भनेर चाहिँ यो आठवटा कन्सेप्टहरू चाहिँ these are the characteristics of a concept। र यसमा अब यति मात्रै लेख्दाखेरि, सपोज अब 10 मार्क्स क्वेसनमा यति मात्रै लेख्दा एक पेज र आदि मात्रै होला। यसलाई अझै बढाउन खोज्नुहुन्छ भने चाहिँ यो कन्सेप्टको टपिकमा चैतन्य मिश्रको एउटा आर्टिकल पनि राखिएको छ, Historical and Structural Sensitivity and Conceptualization and Categorization in Sociology by Chaitanya Mishra। हिस्ट्रीलाई ध्यानमा राख्ने, सोसियल स्ट्रक्चरलाई डिस्टर्ब नगर्ने, ऐतिहासिक र संरचनात्मक संवेदनशीलता भनेर बुझ्न सकिन्छ यो आर्टिकललाई है। चैतन्य मिश्रको एउटा आर्टिकल छ। यसमा चाहिँ पाँचवटा मेन कुराहरू छ। फर्स्टमा इन्ट्रोडक्सन, इन्ट्रोडक्सन परिचय। दोस्रोमा रुरल एन्ड अर्बन। यो रुरल एन्ड अर्बन भनेको चाहिँ कन्सेप्टको एक्जाम्पल दिनुभएको हो। थ्रीमा एक्सक्लुसिभिटी अफ रिलिजियस फेथ, बहिष्करण गर्ने धार्मिक विश्वास। त्यसपछि चाहिँ caste and ethnic purity of and identity, caste and ethnic purity and identity। अनि फाइभमा चाहिँ कन्क्लुजन है। इन्ट्रोडक्सनमा के लेख्नु पर्यो भन्दाखेरि कन्सेप्टको व्याख्या र विकास गर्ने क्रममा चाहिँ हामीले ऐतिहासिक समाजको ऐतिहासिकता र संरचनालाई चाहिँ एकदमै गहिरो रूपमा बुझेर, पढेर, त्यसलाई कन्सिडर गरेर कन्सेप्ट डेभलप गर्नुपर्छ भनेर भन्नुहुन्छ है। अनि कन्सेप्टलाई चाहिँ समयअनुसार उसलाई वर्गीकरण गर्नु पर्यो र वर्गीकरण गरेर फेरि रिकन्सेप्चुअलाइजेसन गर्नु पर्यो। कन्सेप्चुअलाइजेसन एरो क्याटेगोराइजेसन एरो अनि त्यसपछि रिकन्सेप्चुअलाइजेसन गर्नु पर्यो भनेर भन्नु इक्जाम्पल पनि दिनुभएको छ। जस्तै एउटा बच्चा छ, होइन? त्यो सानो बच्चाले चाहिँ डे र नाइट कसरी छुट्याउँछ त भन्दाखेरि पहिला उसले देखेर उज्यालो छ, त्यसपछि फेरि अँध्यारो भयो, उज्यालो भएको बेलामा कस्तो थियो, अँध्यारो भएको बेलामा कस्तो थियो र त्यो देखेर चाहिँ उसले फेरि नयाँ रिकन्सेप्चुअलाइजेसन गर्छ कि यो बेला उज्यालो रहेछ, यो बेला अँध्यारो रहेछ भनेर थाहा पाउँछ नि त। त्यस्तै गरेर चाहिँ भोकाएको अवस्था र टन्न अघाएको अवस्थाको पनि कन्सेप्चुअलाइजेसन, क्याटेगोराइजेसन र रिकन्सेप्चुअलाइजेसन गरेर चाहिँ एकजना बच्चाले थाहा पाउँछ भनेर इक्जाम्पल दिनुभएको छ। त्यस्तै चाहिँ दोस्रोमा छ रुरल एन्ड अर्बन। मैले अघि नै पनि भने, यो कन्सेप्टको इक्जाम्पल दिएर चाहिँ बुझाउन खोज्नुभएको हो चैतन्य मिश्रले। रुरल एन्ड अर्बन भन्ने बेलामा चाहिँ these two are concept, but according to Mishra, concept of rural and urban in today's society should be reconceptualized भनेको चाहिँ यिनीहरू दुईवटा कन्सेप्ट हुन्, अवधारणा हुन्, तर यो दुईवटा अवधारणाहरू चाहिँ अब समयअनुसार चेन्ज गर्नुपर्छ, रिकन्सेप्चुअलाइजेसन गर्नुपर्छ रे। जस्तै अब म्युनिसिपालिटीको कन्सेप्ट, त्यसपछि concept of urban city in tradition and modern society should be reconceptualized, concept of remittance पनि रिकन्सेप्चुलाइज गर्नुपर्छ भनेको। जस्तै पहिलाको जुन हामीले ग्रामीण भन्थ्यौँ, अहिलेको अवस्थामा त ग्रामीण त्यस्तो ग्रामीण अवस्था छैन नि त। त्यही भएर चाहिँ त्यो समयअनुसार चेन्ज गर्नुपर्छ भनेर भन्नुभएको छ। तेस्रोमा छ एक्सक्लुसिभिटी अफ रिलिजियस फेथ। यसमा चाहिँ यदि कसैले धर्म मान्दिनँ मैले भनेर भन्छ भने, अब यो नेपालको राष्ट्रिय यो धर्मको त्यो ऊ हुन्छ नि डेफिनेसन, जुन राष्ट्र नेपालले जुन धर्मको डेफिनेसन दिएको छ, त्यसमा धर्म नमान्ने एथिजमको पनि मेन्सन हुनु पर्यो है। अब यो पहिलाको रिलिजनको जुन डेफिनेसन थियो, जुन नेपालले पहिल्यैदेखिबाट रिलिजनको डेफिनेसन मानिरहेको थियो, अब त्यसलाई रिकन्सेप्चुलाइज गर्ने बेला आएको छ। किनभने अब मानिसले भगवान्लाई मात्र विश्वास गर्ने गर्दैनन्, भगवान्लाई विश्वासै नगर्ने पनि मान्छेहरू छन्। त्यही भएर त्यसको पनि अप्सन दिनुपर्छ, त्यसलाई पनि रिकन्सेप्चुलाइज गर्नुपर्छ भन्ने कुरा। नयाँ परिवेश अनुसार नयाँ कन्सेप्ट र क्याटेगोरी बनाउनु पर्छ र बनाइराखिएको छ भनेर भन्नुभएको छ। चौथोमा छ caste and ethnic purity and identity। अब सोसाइटी भनेको, समाज भनेको, नेपाली समाज स्पेसल्ली जात र क्लास हैन, यस्तैमा त आधारित छ नि त, पुरानै तरिकाबाट चलिरहेछ। तर चाहिँ मोडर्न प्याटर्न चाहिँ अहिले मोडर्न टाइममा चाहिँ त्यो चेन्ज भइसकेको छ नि त। अब पिपल चाहिँ अब स्किल, आफ्नो बौद्धिक बुद्धिले, स्किलले, एजुकेसनले, आफ्नो खुबीले चिनिँदै आएको छ नि त। आजकल त मान्छेहरू त्यो जातले गर्दा आइडेन्टिटीले भन्दा पनि स्किल्सले चिनिएको छ। त्यही भएर चाहिँ अब कास्टलाई सुप्रिम मान्ने पास्टमा थियो, अब मोडर्नमा चाहिँ स्किललाई सुप्रिम मानिन्छ। त्यही भएर यो caste and ethnic purity and identity, यो शुद्धता र पहिचानलाई चाहिँ हामीले रिकन्सेप्चुलाइज गर्नुपर्छ भनेर भन्ने। त्यसपछि चाहिँ लास्टमा छ कन्क्लुजन है। कन्क्लुजनमा चाहिँ चैतन्य मिश्रले के हो त एउटा गुड कन्सेप्ट भनेको, what is a good concept भन्ने कुराको चाहिँ एन्सर दिनुभएको छ। अनि गुड कन्सेप्ट त्यस्तो कन्सेप्ट हो जसमा चाहिँ तल दिएका आठवटा क्यारेक्टरिस्टिकहरू छन् भनेर त्यही अघिकै familiarity, resonance, parsimony, coherence, differentiation, depth, theoretical utility र फिल्ड युटिलिटी भनेर आठवटा लेख्नु पर्यो। रिजोनेन्स भनेको गुन्जन, पार्सिमोनी भनेको जोगाउन सकिने एक जेनेरेसनदेखि अर्को जेनेरेसनसम्म, त्यसपछि कोहेरेन्स भनेको एकजुट। अरू त हजुरले बुझिराख्नु भएको छ। ल, यति नै हो कन्सेप्टको बारेमा। Thank you. केही बुझ्नु भएन भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। एमा थियो कन्सेप्ट, अवधारणाको कुरा र बीमा छ अब भेरिएबल्स। भेरिएबल्सलाई हामीले भनिन्छ चर, हैन। अब यसको चाहिँ सिम्पल क्वेसन छ, what do you mean by variables and describe the different types of variables भनेर हैन क्वेसन। अब यसमा चाहिँ पहिला सुरुमा त अब what are various type of variables, explain with suitable examples, examples पनि लेख्नुहोस् भनेर आउँछ क्वेसनमा। भेरिएबल भनेर चाहिँ अब हामीले के लेख्नु पर्यो चाहिँ बुझ्ने कि भेरिएबल भनेको चर, चर हैन, चरलाई उल्टै पार्दा र च भनेको चाहिँ चर रच चर रच, रचेको रचे रचेको रचे गर्न मिल्ने के, छुट्टै छुट्टै तरिकाले रच्न मिल्ने भनेर बुझे नि हुन्छ हैन। अब इङ्ग्लिसमा चाहिँ variables vary from person to person and within a person time to time yeah one object to another object or within an object। Variable भनेको चेन्ज हुने, भेराइ हुने, रच चर हैन, रचना रचेको रचै गर्न सक्ने भनेको चेन्जेबल छ भेरिएबल। त्यस्तै अब डेफिनेसन लेख्दा चाहिँ a variable in research refers to a person, place, thing or phenomenon that researcher tries to measure somehow। चर भन्नाले चाहिँ कुनै व्यक्ति, ठाउँ, वस्तु वा त्यस्तो प्रक्रिया हुन सक्छ जुन चाहिँ अनुसन्धानकर्ताले चाहिँ मापन गर्न खोज्छ, केही गरी चाहिँ मापन गर्न खोज्ने। अनि in other words, variable is defined as anything that has a quantity and quality that varies।
चर भनेको त्यस्तो वस्तु हो, त्यस्तो कुरा हो जुन चाहिँ जसमा चाहिँ गुण वा क्वालिटी, गुण वा क्वान्टिटी हुन्छ that भेराइज। फेरि भन्छु म, चर भनेको त्यस्तो कुरा हो जसको चाहिँ गुण वा परिमाण परिवर्तनशील हुन्छ। अनि a variable is defined as anything that has a quantity or quality that varies। जस्तै अब यसको इक्जाम्पलहरू के के हुन सक्छ? इन्कम, आम्दानी, आम्दानी पनि चेन्ज हुन सक्छ। एचिभमेन्ट, सफलता, सफलता पनि चेन्ज हुन सक्छ। सक्सेस, सक्सेस पनि चेन्ज हुन सक्छ। प्राइस, प्राइस त यो मूल्य चेन्ज नै हुन्छ हैन। त्यस्तै यिनी यिनी कुरा चाहिँ are commonly used in social sciences। सामाजिक विज्ञानमा यिनी यिनी कुराहरू युज गरिन्छ अरे। अनि अब हेर्दाखेरि चाहिँ हाम्रो त्यो विषय नै छ। फर्स्ट सेममा हामीले क्वालिटेटिभ पढ्यौँ, सेकेन्ड सेममा क्वान्टिटेटिभ पढ्यौँ। यो दुईटा नै मेन भेरिएबल हो। फर्स्टमा there are mainly two types of variables, they are quantitative variable and qualitative variable भनेर लेख्नु पर्यो। त्यसको बारेमा डिस्क्राइब गर्नु पर्यो। एन्ड फर्दर त्यसपछि based on these two variable, variable are also divided as भनेर चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल अनि डिपेन्डेन्ट भेरिएबल, त्यसपछि चाहिँ कन्टिन्युअस भेरिएबल अनि डिस्क्रिट भेरिएबल भनेर चाहिँ लेख्नु पर्यो। सुरुमा चरका प्रकारहरू यस प्रकार गुणात्मक चर र परिणात्मक चर, परिमाणात्मक चर भन्नु पर्यो। त्यसपछि चाहिँ यिनै अनुसार चाहिँ भेरिएबल चरको अझै टाइपहरू छन् भनेर चाहिँ स्वतन्त्र चर र आश्रित चर भन्नु पर्यो। तेस्रोमा चाहिँ निरन्तर चर र खण्डित चर गरेर चाहिँ यति 6 प्रकारका चरहरू छन् भनेर लेख्नु पर्यो हैन। अब फर्स्टमा के अरे क्वालिटेटिभ एन्ड क्वान्टिटेटिभ भेरिएबल्समा चाहिँ qualitative variables are those variables which consist of categories that can not be ordered in magnitude। हामीले चाहिँ म्याग्निच्युडमा चाहिँ मेजर गरेर अर्डर गरेर चाहिँ राख्न मिल्दैन, मेजर गर्न मिल्दैन भन्ने भेरिएबल क्वालिटेटिभ भेरिएबल भयो। हामीले चाहिँ कुनै पनि स्टेटमेन्ट दिन सकिन्न कि क्वालिटेटिभ भनेको यो ठ्याक्कै यति भ्यालु हो भनेर चाहिँ क्वालिटेटिभको हामीले मेजर गर्न सकिन्न। फर इक्जाम्पल के के हुन्छ त? जेन्डर, जेन्डरको पनि त मेल, फिमेल, नन बाइनरी, अब अझै के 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 छन् त्यसलाई पनि यही हो भनेर छुट्याउन सकिन्न। त्यसपछि चाहिँ म्यारिटल स्ट्याटस, म्यारिटल स्ट्याटसको पनि एउटा मात्रै हुन्न नि त, कुनै म्यारिड हुन्छ, कुनै डिभोर्स्ड हुन्छ या कुनै विडोड हुन्छ हैन, त्यस्तो एउटा छैन। रिलिजन पनि फरक फरक छ, यही मात्रै हो भनेर तोक्न सकिन्न। अनि एजुकेसन लेभल पनि फरक हुन्छ, अकुपेसन टाइप पनि फरक हुन्छ। त्यसपछि चाहिँ पोलिटिकल एफिलिएसन, कुन चाहिँ राजनीतिक पार्टीमा छ त, कुन चाहिँ राजनीति वाला फलो गर्छ भनेर त्यो पनि हामीले मेजर गर्न सकिन्न। त्यसलाई भनियो क्वालिटेटिभ भेरिएबल। अनि क्वान्टिटेटिभ भेरिएबल भनेको चाहिँ quantitative variable refers to those variable composed of categories that can be ordered in magnitude। Quantitative भनेको चाहिँ जसलाई हामीले मेजर गर्न सकिन्छ त्यो चाहिँ क्वान्टिटेटिभ भेरिएबल भयो। अनि त्यसपछि फर इक्जाम्पल के के हुन्छ त भन्दा एज, एज यो हो भनेर ठ्याक्क भन्न सकियो। नम्बर अफ चिल्ड्रेन, तपाईँको कतिवटा बच्चाहरू छन् भनेर सोद्धाखेरि चाहिँ मेरो दुईटा छन्, मेरो तिनवटा छन् भनेर भन्न सकियो। त्यसपछि चाहिँ इयर्स अफ एजुकेसन, अब कति वर्ष पढ्नुभयो, यति वर्ष पढियो, यति वर्ष यो गरियो भनेर भन्न सकियो। त्यसपछि चाहिँ crime rate in a city, अब जस्तै एउटा सहरमा चाहिँ क्राइम रेट कति छ भनेर चाहिँ ठ्याक्क मेजर गरेर गर्न सकियो हैन। अनि जस्तै अरू फेरि इन्टेलिजेन्स, यसको इन्टेलिजेन्स लेभल कति रहेछ भनेर यसलाई पनि मेजर गर्न सकियो। अनि फेरि लेभल अफ इल्युमिनेसन भनेको चाहिँ बत्तीको वाट हुन्छ नि, बल्बको वाट हो, त्यो वाट पनि ठ्याक्क मेजर गर्न सकियो नि त। त्यही भएर यिनी यिनी चाहिँ क्वान्टिटेटिभ भेरिएबल हुन् जुन चाहिँ मेजर गर्न सकिन्छ। अनि अर्को छ डिपेन्डेन्ट भेरिएबल र independent variable.
डिपेन्डेन्ट भेरिएबल भन्ने चाहिँ त्यस्तो भेरिएबल हो जुन चाहिँ रिसर्चरले अनुमान मात्र लगाउन सक्छ। Dependent variable is defined as the one in which experimenter makes a prediction है। अनि त्यसपछि independent variable is defined as manipulated, measured and selected by the experimenter to produce observable changes in the behavioral measure। भनेको चाहिँ डिपेन्डेन्ट भेरिएबल भनेको जुन चाहिँ एउटा अनुसन्धानकर्ताले अनुमान मात्र गर्न सक्छ। इन्डिपेन्डेन्ट भेरिएबल भनेको चाहिँ त्यस्तो भेरिएबल हो जुन चाहिँ एउटा अनुसन्धानकर्ताले मेजर गर्न सक्छ, चेन्ज गर्न सक्छ, अनि त्यसपछि एक्सपेरिमेन्ट गरेर चाहिँ सेलेक्ट गर्न सक्छ, जसले गर्दा चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल पत्ता लगाउन सकियोस्। डिपेन्डेन्ट भेरिएबललाई अल्टर गरेर हामीले, इन्डिपेन्डेन्ट भेरिएबललाई हामीले अल्टर गरेर डिपेन्डेन्ट भेरिएबलको भ्यालु पत्ता लगाउने हो, डिपेन्डेन्ट भेरिएबल खोज्ने हो। अब जस्तै इक्जाम्पल छ, फर्टिलाइजर युज गरेर एमाउन्ट अफ राइस हार्भेस्ट गर्ने कुरा। अब फर्टिलाइजर इन्डिपेन्डेन्ट भेरिएबल हो, amount of rice harvested dependent variable हो। जति धेरै फर्टिलाइजर त्यति धेरै धानको उत्पादन बढी, हैन। अब अर्को छ एजुकेसन एन्ड इम्प्लोइमेन्ट। एजुकेसन बढी छ भने इम्प्लोइमेन्टको अपर्च्युनिटी पनि बढी हुन्छ, हैन। अनि अझै अर्को इक्जाम्पल छ स्मोकिङ कजेस क्यान्सर। स्मोकिङ धेरै भयो भने क्यान्सर हुने चान्सेस पनि धेरै हुन्छ है। इन्डिपेन्डेन्ट भेरिएबल जहिले पनि कारण हुन्छ, हैन। Independent variable are effect, cause, अनि dependent variable are if होइन, डिपेन्डेन्ट भेरिएबल are effect, असर हुन्छ। इन्डिपेन्डेन्ट भेरिएबल जहिले पनि कारण हुन्छ, डिपेन्डेन्ट भेरिएबल जहिले पनि असर हुन्छ। जस्तै स्मोकिङ कजेस क्यान्सरमा स्मोकिङले गर्दाखेरि क्यान्सर हुन्छ भनेर बुझ्न सकिन्छ। त्यही smoking is independent and cancer is dependent variable. Education is independent and employment is dependent variable भनेर बुझ्न सकियो। जस्तै कन्फ्लिक्ट धेरै भयो भने रिभोल्युसन हुन्छ भनेर हामीले मार्क्सिस्ट पर्सपेक्टिभको त्यो भन्न पनि सकिन्छ। त्यसपछि चाहिँ चाइल्ड म्यारिज धेरै भयो भने या चाइल्ड म्यारिज बढी सङ्ख्यामा छ भने मातृ मृत्युदर पनि बढी हुन सक्छ। यसमा child marriage is independent variable, मातृ मृत्युदर is dependent variable. र लास्टमा छ continuous variable and discrete variable है। कन्टिन्युअस भेरिएबल भनेको चाहिँ त्यस्तो भेरिएबल जुन चाहिँ सानोभन्दा सानो एकाइमा पनि मापन गर्न सकिन्छ भनेर बुझ्नु पर्यो है। Continuous variable are those variable that can be measured in any arbitrary degree of fineness or exactness। जस्तै चाहिँ मेजरमेन्ट गर्न सकिन्छ सानोभन्दा सानो एकाइमा, डेसिमलमा पनि मेजरमेन्ट गर्न सकिन्छ कन्टिन्युअस भेरिएबललाई। For example age, height, intelligence, यिनी चाहिँ इन्कम लाई हामीले चाहिँ सानोभन्दा सानो एकाइमा पनि मेजर गर्न सकियो। र डिस्क्रिट भेरिएबल, डिस्क्रिट भेरिएबललाई चाहिँ खण्डित भेरिएबल भनिन्छ। यो चाहिँ सानोभन्दा सानो एकाइमा मापन गर्न सकिँदैन। खण्डित चरलाई चाहिँ पूर्ण अङ्कमा मात्र मापन गर्न सकिन्छ, हैन। अनि यसलाई चाहिँ सानो सानो पार्ट्समा चाहिँ ब्रोक डाउन गर्न सकिन्न। For example number of people in household, अब यो घरमा कतिजना मान्छे बस्छन् भनेर चाहिँ ठ्याक्क भन्नु पर्यो, 1 2 3 4 5। अनि त्यसपछि number of school in a village, यो गाउँमा कतिवटा स्कुल छन् भनेर ठ्याक्क नम्बर भन्नु पर्यो। अनि number of social media accounts कति छन् भनेर ठ्याक्क भन्नु पर्यो। त्यही भएर चाहिँ काउन्ट गरेर मेजर गर्न सकिने डिस्क्रिट भेरिएबल, खण्डित भेरिएबल। त्यसपछि चाहिँ सानोभन्दा सानो एकाइमा मेजर गरेर, काटछाट गरेर पनि मेजर गर्न सकिने एकाइ चाहिँ कन्टिन्युअस भेरिएबल। जेनरली हामीले यो सोसियल साइन्समा चाहिँ कन्टिन्युअस भेरिएबल्सहरू युज गर्छौँ। ल यति नै हो भेरिएबल्सको types. Thank you so much. धेरै पढ्नुहोला, धेरै लेख्नुहोला। Best of luck.